Hi everyone, my name is Tara. Welcome or welcome back to my channel. र आजको भिडियोमा I am going to be creating this makeup look using all the affordable products. मैले चाहिँ अलमोस्ट सबै प्रडक्टहरू 1000 or 1000 below 1000 or 1000 around कै युज गरेको छु यो मेकअप लुक क्रिएट गर्नको लागि। मैले कसरी यो मेकअप लुक क्रिएट गरेँ भनेर पुरै भिडियो हेर्नुहोला र हेर्नको लागि चाहिँ keep on watching this video till the end. Without any further ado, let's go ahead and start the video. Let me start by moisturizing my face. Moisturizer को लागि चाहिँ I'm going to be using this Cetaphil one. Cetaphil को moisturizer. Eye cream चाहिँ म सेपरेटली आई क्रिम छुट्टै युज गर्दिनँ। I'm just going to go ahead and take a little bit more of the same moisturizer र अप्लाई गर्दैछु आफ्नो आइलिड्स र अन्डर आई एरियामा। मोइस्चराइजर सेट हुन्छ, I'm going to moisturize my lips. लिप्सको लागि चाहिँ I'm applying this Candy Melts lip balm from Plum. Some sunscreen. Sunscreen चाहिँ मैले प्लमकै लिएको छु। प्लमको rice and niacinamide hybrid sunscreen लिएको छु। Time for brows. ब्राउजको लागि चाहिँ मैले एफएमजिटीको डिजाइनर आइब्राउ पेन्सिल लिएको छु। जस्ट एकदम नेचुरली फिल इन मात्र गर्दैछु, आफ्नो आँखाको यो खाली ठाउँहरूमा मात्र फिल इन गर्दै नेचुरली सेप जस्तो छ त्यसलाई नै एज it is छोडिदिन्छु। आइब्राउज पछि चाहिँ I'm going to prime my face. त्यसको लागि चाहिँ मैले एल्फको यो पोरलेस पटी प्राइमर लिएको छु। यो चाहिँ मिनी साइजमा छ। मेरो यो पोर्सहरू भएको प्रब्लमेटिक एरियाजहरू जहाँ छ त्यहाँ अप्लाई गर्दैछु। प्राइमरलाई पनि अब स्किनमा थोरै बेर सेट हुनलाई छोडिदिन्छु बिफोर अप्लाइङ फाउन्डेसन। आजको मेकअपको लागि चाहिँ मैले लियोन ब्युटीको यो 10वटा मेकअप ब्रस भएको ब्रस सेट युज गर्दैछु फुल फेस मेकअप गर्नको लागि। लियोन ब्युटीको 10वटा मेकअप ब्रसेस भएको ब्रस सेट र यो ब्रस सेट चाहिँ हामीले हाम्रो मेकअप क्लासेस र को स्टुडेन्ट्सहरूलाई चाहिँ प्रोभाइड गर्ने गरेको छौँ 5 र 7 डेजको सेल्फ मेकअप क्लासेसको लागि। So if you want to join our classes, क्लासेसहरू भइरहेको छ, रन भइरहेको छ, you can join any time र टाइम पनि एकदम फ्लेक्सिबल छ। प्राइमर पनि सेट भइसक्यो। अब चाहिँ पालो फाउन्डेसनको। फाउन्डेसनको लागि चाहिँ मैले यो लियोन ब्युटीको फाउन्डेसन लिँदैछु। यो चाहिँ हो लियोन ब्युटीको फिट एन्ड ग्लो फाउन्डेसन र यसको सेड छ 02N sand sable. Foundation apply गर्नको लागि चाहिँ मैले लियोन ब्युटीको यो वाला फ्ल्याट फाउन्डेसन ब्रस लिँदैछु। यसरी हातको पछाडिबाट ब्रसमा प्रडक्टलाई पिक गर्छु र फेसको सेन्टरबाट टुवर्ड्स the periphery swirl गर्दै फर्स्ट लेयर अप्लाई गर्दैछु। फाउन्डेसनलाई तल घाँटीतिर पनि ड्र्याग गर्दैछु, कानतिर पनि। यो चाहिँ एकदम अफोर्डेबल प्राइसमा राम्रो, धेरै राम्रो फाउन्डेसन छ र फिनिस पनि यसको हल्का रेडियन्ट टाइपको छ। सेकेन्ड लेयर फाउन्डेसन पनि मैले यसरी पुरै ब्रसमै पिक गर्दैछु र पिक गरेर अप्लाई गर्छु। तर योपालि चाहिँ म स्वाइप नगरिकन जस्ट ड्याब ड्याब गरेर अप्लाई गर्दैछु सेकेन्ड लेयर फाउन्डेसनलाई, just to build the coverage. Second layer पनि भयो फाउन्डेसन र फाउन्डेसनलाई स्किनमा अलिकति सेट हुन्जेल चाहिँ म आँखातिर जाँदैछु। I'm going to prime my eyelids till then. आइलिड्सलाई prime गर्नलाई मैले कन्सिलर चाहिँ एलेगलको प्रो कन्सिलर लिएको छु इन the shade, यो चाहिँ छ नेचुरल। हातको पछाडि नै लिएको छु मैले कन्सिलरलाई। कन्सिलर अप्लाई गर्नको लागि चाहिँ मैले लियोन ब्युटीको यो वाला सानो फ्ल्याट ब्रस लिएको छु र यसरी ब्रसको ब्रिसल्समा प्रडक्टलाई पिक गरेर आइलिड्समा अप्लाई गर्छु।
फेरि पिक गरेर अर्को आँखामा पनि प्राइम गर्छु। अन्डर आई एरियामा कन्सिलर अप्लाई गर्नुभन्दा अगाडि चाहिँ म एउटा अलिक डार्क सेडको कन्सिलर लिँदैछु। यो चाहिँ एले गर्लकै प्रो कन्सिल हो। यो चाहिँ छ सेड क्रिमी बेज। मैले अर्को यो क्रिमी बेज सेडको एले गर्लकै कन्सिलर लिएर चाहिँ यो मेरो यहाँ हल्का मार्क्स र पिगमेन्टेसन भएको पार्टमा थोरै प्लेस गर्दैछु र यसलाई एकैछिन छोडिदिन्छु। त्यतिन्जेलसम्म चाहिँ म आफ्नो फरहेड र नाकतिर अनि नाकको टिप्स र चिन एरियामा कन्सिलर अप्लाई गर्दैछु। त्यति बिचमा म यहाँ पनि यो अन्डर आई एरियामा पनि यो इनर कर्नर र आउटर कर्नरमा पनि कन्सिलरलाई प्लेस गरेर छोडिदिन्छु। त्यही भएर फर्स्टमा I'm going to blend the concealer on my forehead and nose area. अब चाहिँ म आफ्नो औँलाको टिप्सले नै यो कन्सिलरलाई त्यही ठाउँमा ब्लेन्ड गरिदिन्छु जहाँ मैले मार्क्स भएको ठाउँमा अप्लाई गरेको थिएँ, त्यहीँ यसरी ब्लेन्ड गर्दैछु। एक्सेस छ भने हातमा पुछेर फेरि मैले यो नेचुरल सेडको कन्सिलर लिएँ र लिएर चाहिँ आउटर कर्नरमा नै अप्लाई गर्दैछु। पनि ब्लेन्ड गर्दैछु। मैले चाहिँ थोरै कन्सिलर थोरै जस्तो लागेर थपेको हो। कन्सिलरलाई पनि जुन ठाउँमा राखेको छु त्यही नै पहिला ब्लेन्ड गर्छु र ब्रसमा बाँकी भएकोले चाहिँ रेजिड्युले चाहिँ यो बिचको एरियालाई फिल इन गर्दैछु। कन्सिलर भयो। अब पालो फेसलाई कन्टोर गर्ने। कन्टोर गर्ने ब्युटिफुल ब्राउन सेडलाई मैले हातको पछाडि लिएँ र कन्टोर अप्लाई गर्नको लागि चाहिँ यो वाला यस्तो वाला ब्रस छ लियोन ब्युटीको, त्यो लिन्छु। ब्रसमा यसरी प्रडक्टलाई पिक गर्दै वार्म गर्दै अनि अप्लाई गर्दैछु टु कन्टोर my face. अब यही ब्रसमा भएको एक्सेस प्रडक्टले नै नोज पनि कन्टोर गर्दैछु मैले। क्रिम ब्लसको पालो। अब क्रिम ब्लस चाहिँ मैले ब्युटी क्रिएसन्सको लिएको छु। यो चाहिँ छ सेड वाइल्ड पन्चमा अप्लाई गर्दैछु ब्लसलाई। मैले चाहिँ यस्तोवाला लियोन ब्युटीको 10वटा ब्रस भएको ब्रस सेटबाट ब्लस अप्लाई गर्न यो लिँदैछु र फर्स्टमा मैले त्यहीँनिर प्लेसमै ट्याप ट्याप गरेर ब्लेन्ड गर्छु र माथितिर लान्छु प्रडक्टलाई र बाँकी भएको एक्सेसलाई हल्का अगाडिसम्म ड्र्याग गर्छु। यहाँ पनि पहिला म त्यही ठाउँमै ब्लेन्ड गर्छु प्रडक्टलाई ब्रसले यसरी ट्याप ट्याप गरेर अनि त्यसपछि माथितिर लग्छु टुवर्ड्स the temple र बाँकी भएको एक्सेस प्रडक्टले हल्का अगाडितिर ब्लस अप्लाई गर्दैछु र ब्रसमै बाँकी भएको एक्सेसले नोजमा पनि थोरै ब्लस अप्लाई गर्दैछु म। ब्लस पनि भयो। अब पालो फेसलाई सेट गर्ने, तर त्योभन्दा अगाडि I'm going to go ahead and finish my eye makeup. त्यसपछि अरू काम गरौँला फेस मेकअपको। आजको आई मेकअपको लागि चाहिँ मैले एलए कलर्सको यो lemon drop eye shadow palette use गर्दैछु। यो धेरै फुट्यो तर पनि still I'm using this. अघि कन्सिलर अप्लाई गर्न जुन ब्रस युज गरेको म त्यसैले ब्लेन्ड गर्दैछु यहाँ।
यसरी पाउडर लिनको लागि चाहिँ मैले लियोन ब्युटीको यो वाला ब्रस लिँदैछु र लुज पाउडर लिँदैछु। लुज पाउडर चाहिँ मैले एलए गर्लको प्रो सेटिङ पाउडर लिएको छु। यसरी ब्रसमा पाउडरलाई लिएर एक्सेसलाई ट्याप अफ गरेर सेट गर्दैछु मैले आफ्नो आइलिड्सलाई। सेट गरेँ। अब चाहिँ let's go ahead with the eye makeup. अघि नै मैले भनिसकेँ, आई मेकअपको लागि चाहिँ मैले एलए कलर्सको यो lemon drop eye shadow palette लिएको छु। आई मेकअप गर्नुको लागि चाहिँ मैले यो वाला तिनवटा आई ब्रसेसहरू युज गर्दैछु। फर्स्टमा चाहिँ म अलिकति यस्तो खाले फ्लफी टाइपको ब्लेन्डिङ ब्रस लिँदैछु र फर्स्ट ट्रान्जिसन सेड लिन्छु। फर्स्टमा ट्रान्जिसन सेडको लागि चाहिँ मैले यो वाला ब्राउन सेड लिँदैछु एलए गर्लको आई स्याडो प्यालेटबाट। ब्रसमा पिक गरेर आफ्नो आउटर भी एरिया र क्रिजमा अप्लाई गर्दैछु। यो चाहिँ हल्का येलोइस टाइपको टोन भएको लाइट ब्राउन सेड छ जुन मैले युज गर्दैछु एज अ ट्रान्जिसन सेड। मैले चाहिँ भित्रसम्म लगेको छैन, जस्ट आउटर टु थर्ड एरियामा, इनर वान थर्ड एरियालाई चाहिँ यतिकै छोडिदिएको छु। मैले आई स्याडो अप्लाई गरेको छैन यो transition shade. Since I'm going to be doing a soft smoky टाइपको I look, त्यो भएर चाहिँ मैले टु थर्डभन्दा भित्र ट्रान्जिसन सेडलाई ड्र्याग गरेको छैन। अरू कुनै आई स्याडो पनि अप्लाई गर्दिनँ म त्यो पार्टमा चाहिँ। सेकेन्ड कलर अप्लाई गर्नको चाहिँ यो ब्रस युज गर्छु। यो ब्रसले चाहिँ मैले यो मिडियम ब्राउन सेड पिक गर्दैछु र यसरी इनर भी एरियामा अप्लाई गर्दैछु। ठ्याक्क हामीले फर्स्टमा अप्लाई गरेको ट्रान्जिसन सेडको ठ्याक्क मुनिबाट भी एरियामा अप्लाई गर्दैछु। Takes time to blend. राम्रोसँग ब्लेन्डेड भएन भने it doesn't look nice, eye look complete हुन देखिँदैन, it doesn't look nice and put together. अब सेकेन्ड सेड भइसकेपछि थर्डको सेड युज गर्नको लागि चाहिँ मैले यस्तोवाला ब्रस लिएको छु। यो वाला ब्रसले यसको पोइन्टेड पार्टमा यो डार्क सेड, यो वाला डार्क ब्राउन पिक गर्छु र जस्ट यो आइल्यासेसको नजिकको पार्टमा त्यो पनि इनर भी एरियामै अप्लाई गर्दैछु। अघि हामीले सेकेन्डमा अप्लाई गरेको आई स्याडोलाई हल्का इन्टेन्सिफाई गर्नको लागि त्यही ठाउँमा मात्र टु एन्ड फ्रो मोसनमा मैले ब्लेन्ड गर्दैछु। अब म यो ट्रान्जिसन सेड अप्लाई गरेको ब्रसले सबै सेडलाई एकचोटि ब्लेन्ड गरिदिँदैछु। एन्ड डन, I makeup पनि सक्यो भन्दा पनि हुन्छ। लोवर आईको मेकअप पनि सकाउँदैछु। फर्स्टमा चाहिँ म यो डार्क सेड अप्लाई गर्दैछु, डार्क ब्राउन सेड। त्यसपछि चाहिँ अघि हामीले सेकेन्डको यो मिडियम ब्राउन सेड अप्लाई गर्न युज गरेको ब्रसमा मैले मिडियम र यो लाइटेस्ट सेड मिक्स गरेर लिएर अघि अप्लाई गरेको डार्क ब्राउन सेडलाई म यसरी ब्लेन्ड आउट गर्दैछु। र लास्टमा फेरि यो ट्रान्जिसन सेड अप्लाई गरेको ब्रसले सबै आई स्याडोलाई ब्लेन्ड गरिदिँदैछु, so as to look a little bit more put together. Day लुकको लागि यतिकै छोड्दा पनि हुन्छ, but you can also go ahead and apply some shimmer if you want to. म चाहिँ म्याट यतिकै छोडिदिँदैछु। इन्स्टेड अफ सिमर मैले के गर्छु भने म चाहिँ डे लुकको लागि भनेर यसरी म्याट स्मोकी नै छोड्दैछु। सिमर अप्लाई गर्दिनँ आँखाको सेन्टरमा, लिड्समा यतिकै नै छोडिदिन्छु। मलाई यतिकै राम्रो लागेको छ आज, त्यही भएर।
अब चाहिँ पालो आइलाइनर अप्लाई गर्ने। आइलाइनरको लागि चाहिँ मैले होली ग्रेल यो सोनाटाको लिक्विड आइलाइनर लिएको छु। म जस्ट आफ्नो पुरैभरि लाइन त गर्दिनँ, जस्ट यो आउटर एरियामा मात्र हाफ विङ बनाउँदैछु। हाइलाइटर चाहिँ म पछि अप्लाई गर्छु। अप्पर ल्यासेसमा चाहिँ I don't need mascara because मेरो एक्सटेन्सन्स नै बाँकी छ, but I'm going to apply mascara on my lower lashes. Mascara चाहिँ मैले आइम्याजिकको यो प्रोफेसनल मल्टिफङ्सनल मस्कारा लिएको छु र लोवर ल्यासेसमा अप्लाई गर्दैछु। अब चाहिँ पालो अघि हामीले अप्लाई गरेको क्रिम प्रडक्टलाई सेट गर्ने। युनिट कलरको ब्लसर लिएको छु BL02 सेडको। अघि नै मैले ब्लस अप्लाई गर्न युज गरेको ब्रस लिन्छु। यसलाई मजाले यसमा भएको क्रिम प्रडक्टलाई चाहिँ पुस्छु ड्राई टिस्यु पेपरमा र पुसेर चाहिँ यसरी प्रडक्टलाई पिक गर्दैछु ब्रसमा, एक्सेस ट्याप अप गरेर अघि अप्लाई गरेको के अरे ब्लसमाथि अप्लाई गर्दैछु। ब्लस पनि भयो। अब चाहिँ म यो वाला ब्रस लिँदैछु, लुज सेटिङ पाउडर लिन्छु र होल फेसलाई म सेट गर्दैछु। अन्डर आई चाहिँ मेरो सेट गर्न बाँकी नै छ, तर अन्डर आई सेट गर्नुभन्दा अगाडि चाहिँ म के गर्दैछु भने कन्सिलर ब्रसले यो अन्डर आई एरियाको कन्सिलरलाई for the last time एकचोटि ब्लेन्ड गर्छु। यो वाला ब्रसमा लुज पाउडर लिएर यसरी अन्डर आई एरियालाई सेट गर्दैछु। सेट गरिसकेपछि यो सबै मेकअपलाई एकै ठाउँमा मेल्ट गराउनको लागि सेटिङ स्प्रे युज गर्दैछु म। मेकअप सबै सेट गर्नको लागि चाहिँ मैले अस्ट्रेलिसको fresh and flawless matte finishing sprays भन्ने सेटिङ स्प्रे युज गर्दैछु। यसलाई म सुक्न दिन्छु र यो सुकिसकेपछि चाहिँ म लास्टली यो युज गर्नेछु। यो चाहिँ हो VFX Pro Time Locker fixing spray from Farmacy. तर यो फिक्सिङ स्प्रेभन्दा अगाडि चाहिँ म हाइलाइटर अप्लाई गर्छु। फ्यानले सुकाउँदैछु सेटिङ स्प्रेलाई। सेटिङ स्प्रे पनि ड्राई भइसक्यो। अब चाहिँ म यो वेट एन्ड वाइल्डको highlighting powder, mega glow highlighting powder from Wet and Wild लिँदैछु र हाइलाइटर अप्लाई गर्छु। हाइलाइटर अप्लाई गर्नको लागि चाहिँ मैले लिँदैछु लियोन ब्युटीकै 10 पिसेस ब्रस सेटबाट यो वाला brush. You can use this for eye shadow as well. म चाहिँ highlighter even loose powder apply गर्नलाई पनि युज गर्न मिल्छ यो ब्रस। मैले जस्ट यो पिक गर्छु हाइलाइटरलाई र आफ्नो हाई पोइन्ट्समा यसरी सर्कुलर मोसनमा अप्लाई गर्दैछु। नाकको टुप्पोमा, ब्रिजमा र अल्सो मैले यसरी औँलामा लिँदैछु हाइलाइटर र आफ्नो यो आँखाको इनर कर्नरमा पनि हाइलाइट गर्न अप्लाई गर्दैछु। हाइलाइटर पनि भयो। फिक्सिङ स्प्रे अप्लाई गर्नुभन्दा अगाडि चाहिँ I'm going to apply some lipstick. फर्स्टमा चाहिँ लिप लाइन गर्दैछु म। लिप लाइन गर्नको लागि चाहिँ मैले स्विस ब्युटीको डार्क चक्लेट सेडको लिप लाइनर युज गर्छु।
लाइन गरिसकेँ। अब यो लाइनरलाई चाहिँ भित्रतिर म औँलाले ब्लेन्ड गरिदिँदैछु। ब्लेन्ड गरिसकेँ मैले लिप लाइनरलाई। अब लिपस्टिकको पालो। र the lipstick आज चाहिँ मैले यो लास्टिङ ड्युई टिन्ट परी कस्मेटिक्सको लिएको छु। यो चाहिँ मसँग एउटै सेड छ, पिङ्क बेरी, त्यही सेड अप्लाई गर्दैछु। Lipstick application is also done. मैले चाहिँ लिप लाइनरमाथि नै पनि लिपस्टिक अप्लाई गरेको छु। मैले चाहिँ डार्क ब्राउन लिप लाइनरलाई चाहिँ रेड लिपस्टिकसँग चाहिँ पेयर गरेको छु। एकदम मन परेको थियो मलाई। But this is my first time मैले पिङ्क लिपस्टिकसँग ट्राई गरेको डार्क ब्राउन लिप लाइनरलाई, and I think it's nice, राम्रै लागिरहेछ मलाई चाहिँ। कस्तो लाग्यो होला तपाईँहरूलाई? फिक्सर युज गर्ने मैले चाहिँ फार्मेसीको यो VFX Pro Time Locker fixing spray use गर्दैछु। यो पनि एकदम अफोर्डेबल नै छ प्रडक्ट। र फिक्सिङ स्प्रे पनि सुकिसक्यो and it's the finished look. Makeup कस्तो लाग्यो होला यहाँहरूलाई? I think मन पऱ्यो होला। Let's hope कि मन पऱ्यो होला भनेर। मन पऱ्यो भने चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला र कस्तो लाग्यो भनेर कमेन्ट पनि गर्नुहोला। So this is my finished look using all the affordable products. I'll be back with another makeup video. Till then, keep on watching my videos, keep on doing makeup. See you all. Bye bye.